हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। म याङजु शेर्पा, म सन्चै छु। आयो हजुर पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ उठेर भिडियो स्टार्ट गरिरहेको छु बिहानै भन्दा नै 7 बज्न आँटिसक्यो होला। यहाँ चाहिँ के निक्लेछ? यो फुटाइदिनु त, यो फुटाइदिनु न,
फुटाउँदैन अहिले उयो बनाइसकेर।
छिटो फुटाइदिनु न पहिला। यहाँ चाहिँ मेरो यत्रो डन्डीफोर निक्लेछ, पाकेछ, आज फुटाउनु पर्ने हुन्छ यो मैले। उठाइदिनु न बिस्तारो। यहाँ माथि पनि छ,
माथिको फुटाउँदैन।
मेरो बुढो पनि छ यहाँ। ए
के?
नमस्ते भन, नमस्ते भन्नु न। कस्तो खालको रहेछ यो मान्छे त। ओइ मेरो भिडियोमा नमस्ते गर।
नमस्ते नमस्ते।
नमस्ते गरिसक्यो। आज चाहिँ हामी चाहिँ पानीपुरी बनाइ खानु लागेको। अब चाहिँ म पानीपुरी बनाउन लागि रेडी गर्नुपर्ने हुन्छ। मैले त्यहाँ पानीपुरी सुकाइरहेको छु। अब म चाहिँ पानीपुरीको फर्स्ट फुलाइदिन्छु, सुकायो भने अलिक फुल्छ अरे नि त, त्यही भएर म चाहिँ फुलाउनु लागिरहेको छु। कराई बसाउनु पर्यो मैले है। अब चाहिँ म पानीपुरी फुलाउनुतिर लाग्छु। झोल चाहिँ मैले हिजो बेलुकै बनाएर खाएको थिएँ, उब्रेको छ, यही हुन्छ। बिग्रियो क्या, छैन होला बिग्रेको। अब यसलाई म फुलाइदिन्छु। कराई बसाइदिन्छु ठङ्गै। पहिला म त्यसको अचार पो बनाउनु पर्यो। तपाईँहरूलाई म बनाइसकेर एकछिनमा देखाउँछु। मैले काम गर्नुपर्ने भयो, मैले फोन चाहिँ पक्र्नु नमिल्ने भयो, त्यही भएर म काम गरिसकेँ। त्यसपछि तपाईँहरूलाई देखाउँछु कस्तो फोन पनि निक्लेछ। मैले पानीपुरी फुलाउनु पनि रेडी गरिसकेँ। तेल पानीपुरी अघि चाहिँ घाममा सुकाएको थिएँ। त्यसमा लाउने गुदी भन्दा नि के भन्नु, भित्रको पानीपुरी भित्रको सिटी लाग्नु छ। अब यहाँ प्याज काँक्रा काट्नु छ, यसलाई पहिला फुलाउँछु, त्यसै गरी प्याज काँक्रा काट्नुपर्ने हुन्छ। मैले चाहिँ मेरो काँक्रा चाहिँ यहाँ छ, यहाँ छ काँक्रा। पढाइ कहाँ हिँडेको भेट्ला सिउरा। अनि त्यसलाई पानी पसेपछि जस्तो उठेर अनि प्याज चाहिन्छ यसको लागि। मैले चाहिँ आलु चाहिँ एकचोटि सिटी लगाएको, आलु चाहिँ तासेर एकैचोटि दिमागको लागि चाहिँ बनाइसकेको पुरीको लागि। डाइरेक्ट प्याज मसलाहरू हालेर डाइरेक्ट त्यहाँ गरिदिएको। कस्तो तेलमा पानी थिएछ क्या टन्नै त्यस्तो उभिएर कति सिटी लाग्यो त्यो पनि थाहा भएन त। अब दुई सिटी लाग्दा पाक्छ होला लगभग। सिटी लाग्दैछ। बजारदेखि ल्याएर आएको कत्रो ठुलो थियो, आधी भइसक्यो खान। खायो कि हालेर मलाई हेर्छु एउटा। ए त्यसले खाएको थिएन क्या हो। सक्यो अब यति नै होला फुलेको यसको। त्यस्तो यतापट्टि नै के साह्रो नमानेको। एउटा अब खायो पाएको यो पनि छ्या के हो फिट पऱ्यो त। कत्रो सानो फुलेको छ, तर मुखमा पनि आँटिँदैन, सानो टिप्नु त हुन त।
चारवटा चारवटा हालेर फुलाइहेर्नु पर्यो। नजाने म त। लु भो, यस्तो गर्मीमा पोहोरै गएर कहाँ पो भएको जान्न। यस्तो गर्मी छ, संविधान दिवस मनाउनु लाग्यो, बक्खु लाएर जानु अरे म हट भयो। मेरो अलिअलि थोपडा सेतो भएको पनि कालो हुन्छ यस्तो घाममा। कस्तो मजाले फुल्यो। यो चाहिँ कत्रो सानो फेरि, तर मुखै सानो छ त लो चाहिँ यस्तै। हिजो बेलुका त कत्रो कत्रो फुलेको थियो, सानो सानो कस्तो नराम्रो, आज कस्तो राम्रो फुल्यो यति भए नि। एकछिन चारवटा चाहिँ हुँदैन क्या, तिनवटा हाल्नुपर्छ क्या। धेरै खर्यो क्या, तिनवटा हाल्यो भने पऱ्यो। ग्यास सानो बनाएको तिनवटा पनि उयो रहेछ। चार पाँचवटा हालेको छु। चारवटा। अहिलेलाई चाहिँ यति नै भएर खाने छ भने चाहिँ अलिक फुलाउने छु। अहिले चाहिँ यति भइसक्यो, अहिले यति खाने अनि फुलाउने। कस्तो यहाँ तेल पोखो हो, यस्तो तेल पोखेर गयो, अलिकति हातमा लागेन। यसलाई पुछपाछ गर्नु पऱ्यो। यति भरे खायो भने फेरि घाममा सुकाउनु पऱ्यो। यति तेल पोखेर मऱ्यो यहाँ त, अलिकति हातमा लागेन, हातमा लाग्यो भने आज दसैँ हुन्छ फेरि। अब मैले चाहिँ यसलाई यसको भित्र लाउने सब्जी बनाउनु पर्ने हुन्छ, के भन्नु यसलाई भित्र लाउनेलाई बुदी, भित्रको पानीपुरीको बुदी बनाउनु पर्ने हुन्छ। म बनाउँछु। ए के भएछ, दसैँ लागेछ कि जे पनि झर्छ जे पनि झर्छ त आज त। खोर्सानी पनि झऱ्यो त्यही माथि, काम माथि काम। फाइनली हाम्रो पानीपुरी पनि रेडी भइसक्यो। मैले पानीपुरी पनि बनाइसकेँ। अब चाहिँ हामीले खानुपर्ने हुन्छ। भाइ र म छु। नमस्ते गर,
नमस्ते।
स्वागत छ हाम्रो च्यानलमा भन। हाम्रो चाहिँ अब पानी पनि रेडी भइसक्यो, पानी रेडी भइसक्यो। खोइ अनि पानीपुरी झोलै ल्याउनुहोस् त, पानीपुरी झोल ल्याएर चाहिँ बत्ती पनि बाल्छ।
बत्ती।
दुईवटा खुट्टा राखेर चलाउन त पहिला। अँ त लिएर आऊ त पानी। पानी उ त्यो मैले कहाँ राख्छु हेर त। अब पानीपुरीको झोल। अब चाहिँ हामी खाना सुरु गर्छौँ है त बाहिर। अब चाहिँ हाम्रो सुरु भइसक्यो खानालाई। यतापट्टि ल, म बनाइदिनु कि आफै बनाउने हौ? बनाउने कि आफै बनाइदिनु? अब म आफै बनाइदिनु। झोल चाहिँ एउटा गिलास ल्याएको हुन्थ्यो नि, तिमीलाई सजिलो हुन्थ्यो। जाऊ एउटा गिलास लिएर आऊ त, कस्तो हुन्छ एउटा, कस्तो भएछ म खाएको छु त एउटा खाएँ ल।
नुन अलिक कडा भएछ कि क्या? नुन अलिक कडा भएको क्या? पछाडिबाट जानुपर्छ, त्यहाँबाट आउनुपर्छ। दिमाग छैन बच्चाको। आउ त झोल यता ल्याऊ गिलास। ल कस्तो भयो खाएर त तिमी? यो त ठुलो भएछ, मुखमा आँटेन क्या हौ। अहिले आऊ नि तिमी। कस्तो भएछ? दामी। आइ बनाऊ है। धेरै पिरो पनि भएछ, नुन पनि धेरै चर्को भएछ।
यहाँ खोर्सानी पनि पिरो। खोर्सानी पनि पिरो।
कस्तो चक्करै लाग्यो तपाईँलाई त। अनि सबैजनाले मेरो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ विशेष गरेर सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला है त। भन्छ म चाहिँ खाएको खाइ गर्छु। तिम्रो सानो सानो हो यस्तो मुखमा आड्ने आड्ने ठुलो नखाऊ धेरै, फेरि मुख च्यातेला, बुझ्यौ? के भन्छ? यताबाट पुऱ्याउनु त्यस्तो भने यताबाट जान्नु जान्नु छैन के जान्छ? मलाई जान्दैन जस्तो लाग्छ। पुऱ्याउनु जान्छ। अर्को बोतलको चिसो पानी भ्यान थापे पानी ल्याइदिएको भएन नि त तिमीले मलाई।
कहाँबाट? कहाँबाट? रोजनाकोबाट?
हाम्रो किचनबाट। मान्छे घरमा चाहिँ के खानु पानी लिनु जानु? छोते दाँतमै अल्झ्यो, के खाएको दाँतमा फेरि बिरा लाग्यो कहाँबाट? पानी ल्याउ त नानी सानो बोतलको। तिम्रो होला म गाडी हो, गाडी होला। एउटा लिएर आऊ त, एउटा पानी लिएर आऊ न सानो बोतलको ल, मुनि नै भएको, अघि भएन भरेको है, बेलुकाको होइन। हट्टेरो कस्तो पिरो भयो हौ। किराले खाएको दाँतमै झप्पै अल्झ्यो, फेरि के अल्झ्यो। कपाल पनि के भूत जस्तो भएछ। के पिरो भयो? उठबस गर नि त अनि यहाँ पिरो भयो भने उठबस गर 10 चोटि, अनि फेरि खाऊ। उठबस गर त यहाँनिर उभिएर। उठबस गर नि 10 चोटि, अनि पिरो हुँदैन। उठ ल गर, 1 2 3 गर यहाँनिर बसेर लु उठबस गर, उठ न, उठबस गर अनि पिरो हुँदैन। उठबस गर न अनि पिरो हुँदैन क्या। फेरि जानु तिमीले कहाँ बसेको? पानी त्यो असिना पानी पुग्ला सबै।
म्याम खाने नखाने अब? म्याम खाने नखाने यो खाएर नखाने। कस्तो पिरो भयो त हौ, तिमीलाई पिरो भएन? ए कस्तो निन्द्रा पो लाग्यो त मलाई त, अमिलो पिरो खाएर क्या धेरै। मेरो पेट त पाउँदैन यहाँ। कस्तो पिरो भएर मऱ्यो। अब त पानी चुयो मसिना। उठ बस उठ तिमी उठेर, मैले धेरै खाइसकेँ। उठ बस उठ तिमी उठेर, उठ उठ न, नाटक नगर है। हात त्यसो गर्दै यहाँ पानीपुरीमा हाल्यो भने चाहिँ हात काट्दैछ म पुरी। कति पिरो भयो मा, यो धेरै नफुलेर के साह्रो नै साह्रो भएछ कुनै त। लु हौ। म त अब कति पनि खान सक्नुहुन्छ, यति मात्रै होला मैले खाएको। अब म सक्दिनँ खानु। छिटो खाऊ है, खाना भने चाहिँ नथाम्छु नि म। छिटो खाऊ न। काँक्रा धेरै भएछ नि त अचारमा, आलु भन्दा नि। आलु त यस्तो महँगो छ, के हाल्नु, आलु धेरै हाल्दैन, यस्तो महँगो चिज। एकदम मेरो गालामा गएर आएछ क्या हो।
फेरि च्याप्यो यहाँ। यहाँ च्याप्यो यहाँ। भित्र। चार्जिङ यहाँ नलाऊ है फोरी। त्यो किन पकाएको? म खान्न है, एउटा खाएर। ल, म पुग्यो। म खान्न, तिमी खाऊ ल।
ल।
त्यो किन त्यही आयो? ल ल साथीहरू, म चाहिँ अब यति नै खाएँ। म चाहिँ अघायो, अब चाहिँ धेरै नखाने, धेरै त किन 20, 10-12वटा खाइसक्यो होला। गालामा गाला पनि पाक्यो क्या, मुख पनि पाक्यो, त्यही भएर म चाहिँ अब खान्न, पुग्यो मलाई। नानी खानु नानी खाऊ भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै। सबैजनाले हेरेर माया अनि सपोर्ट गरिदिनु होला होइन। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। विशेष गरी नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानोहरू हुनुहुन्छ भने चाहिँ लाइक गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने विशेष गरेर सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। Bye bye. नानी, केही भन्नु छ? केही भन्नु छ? बाई बाई गरिदिनु त छैन भने।